Hello and welcome back again. नमस्ते, फेरि पनि स्वागत छ मेरो ब्लग्समा। आज चाहिँ म यसरी किन रेडी हुँदैछु भन्ने कुरा, किनभने गेस गर्नुहोस् किन होला। चट्ट कपाल सपाल काट्ने, नुहाउने, दारी सारी काट्ने गरेछ नि, किन जस्तो लाग्यो थाहा छ तपाईँलाई? अब मैले भन्न त हिजो पनि भनिसकेँ, हिजोको ब्लगमा म र मम्मी चाहिँ इन्डिया जाँदैछौँ भोलि, त्यसको बर्ने ब्लग आउनेछ। अनि त्यही इन्डिया जान लागेको भोलि चाहिँ बसमा हामी मम्मी र म चाहिँ, मम्मीको काम छ भन्नुभएको छ, त्यही भएरले के कस्तो हुन्छ देखाइहाल्छु नै छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नु होला है त। म चाहिँ उठे त अघि नै हो, अनि उठेर कामसाम गरेँ, अनि भाँडासाँडा धोएँ, अनि अहिले चाहिँ म चिया खाँदैछु। चिया अनि सातु, मकैको सातु, यो हो मकैको सातु। गाउँबाट मम्मीले पठाइदिनु भएको थियो, त्यो सातु चाहिँ सकेको छैन, अनि त्यो चाहिँ खान लगाएको। कहिले कहिले म बिस्कुट, कहिले बिस्कुट खान्छु, कहिले सातु खान्छु होइन। अनि let's meet एकछिनपछि है त। हेलो गाइस, म फेरि आइसकेँ। म चाहिँ उता मर्निङ वाक गर्न जानु लागेको, अनि दारी काटेपछि मान्छे नि छुट्टै देखिरहेको छु कि म। बुढाहरू आउँदैछन्। ए आज बुढाहरू लिएर आएको छु मैले। बुढाहरू के स्केटिङ खेल्ने के खेल्ने भन्छन् बिहान बिहानै।
उता चाहिँ चारा मात्रै
के बनाएको छ अरे?
चारा हामीले घरकै पछाडि
ए के चारा अरे? बुझिनँ मैले, के रे के रे?
काके
ए काग रहेछ भने मरेको, मैले त देखिनँ नि त।
मरेको अनि देखेको म यस्तो हेरेको थिएँ अनि देखेँ।
हो र? ओहो, यो नि भिडियो आयो ल। अब भरे हेर्न नबिर्सी है, यो आउँछ भरे। म यो युट्युबमा हाल्छु, त्यहाँ लाइक गर्ने, कमेन्ट गर्ने, सब्सक्राइब गर्ने है त। अनि त्यो इसान खै त नि आउँदैछ? ए दौड्यो दौड्यो दौड्यो।
हेलो गाइजहरू, म चाहिँ स्केटिङ खेल्न जान लाग्छु यिनीहरूलाई।
Chess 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 chess, ओ चेस।
अर्को आउँदैछ। त्यो उता नुडल्स खाँदैछ।
ए मेरो भुरा ग्याङ आउँदैछ अब आज।
टिभीमा आउँछ, टिभीमा होइन, कहिले त मोबाइलमा नि हेर्नुहुन्छ।
के भन्छ तिमीहरू त, के भन्न चाहन्छस्? सब्सक्राइब गर्नु भन न सबलाई।
सब्सक्राइब गर्नुहरू
गाइजहरू।
गाइजहरू, अस्ति नै गर्दा कति धेरै आएको थियो नि।
हो र? ल सब आयो।
कमेन्ट पनि गरिदिनु होला,
कमेन्ट, लाइक, कमेन्ट सबैले सब्सक्राइब गर्नु पर्यो साथीहरू। कति मेरो 1100 पुगेको सब्सक्राइबर, अब बिस्तारै बिस्तारै अब 2000 नै पुग्छ।
अनि प्ले गर्नु है 2000 पुगेपछि। प्ले गरेर नआउन नि सक्छ।
प्ले बटन त्यो पनि आउन सक्छ।
कसरी कसरी? अनि त्यसको
1 लाख पुग्नु पऱ्यो नि, 1 लाख सब्सक्राइबर पुगेपछि आउँछ।
आफू
सिल्भर आउँछ पहिला,
सिल्भर अनि गोल्डेन अनि डायमन्ड।
गोल्डेन, डायमन्ड अनि रुबिक। ए त्यो त धेरै चाहिन्छ।
अनि त्यसको लागि त धेरै चाहिन्छ। अनि त ह्यान्ड त
ल एकछिन पछि भेटौँ है त साथीहरू।
स्केटिङ म पनि ट्यापबाट आउँछु लाइफमा।
ओहो भुरा ग्याङ को हो डन्ने तिनजनामा?
ओ उता उता मेरो सानो भाइ अनि उसको सानो भाइ भयो त। म अलि ठुलो, ऊ अलि ठुलो, अनि ऊ अलिक सानो।
ओ जेठो को हो सबैभन्दा? कान्छो
यो म अनि सबभन्दा जेठो त सुमन।
हो रहेछ त खेल्ने।
आज त कति धेरै मान्छे आएको थियो यार। बेलुका कस्तो ढिलो पाइन्छ नि त यहाँ। हामी एक घन्टा खेलौँ है।
1 घन्टा तिमीहरू खेल्न त म हेर्छु, मैले त खेलेँ,
तपाईँ पनि खेल्नु क्या? दाइ त भिडियो बनाउनु नि पाइहाल्छ नि खेल्दै। दाइ लडौँ भने मोबाइल फुट्छ। अनि खेल्नु न, यहाँ समाउँदै रेलिङमा समाउँदै। दाइले त्यो पनि खेल्नै आउँदैन है।
मैले खेलेकै होइन अहिलेसम्म।
आउनु खेल्नु न, खेल्नु। तपाईँलाई पनि खेल्न मन लाग्छ होला। भिडियो बनाउँछ क्या? नखेल्ने? खेल्नु न यहाँ रेलिङमा समाएर हुन्छ।
खेल खेल तिमीहरू खेल, तिमीहरू खेल न। के छ?
Hello hello.
50 रुपियाँ दिनु भने तपाईँ त यत्रो भ्लगर हो नि।
भर्खर सुरु गऱ्यो। ओ भाइ, मागेर पाउँछ पैसा? आफ्नो गर्नु।
भएन, यो भएन। यो भएन।
सेम सेम भएछ, सेम। ठिक भएको छ? एउटा मात्र चाहियो। ए हो, होइन यो। म आधी घन्टा खेल्नुपर्छ क्या? दाइ, मेरो साइजको पनि पाउँछ? आधी घन्टा। अहिले पछि खेल्छु। हो? सिक्दैछु, स्केटिङ गर्न सिक्दैछु। हेर्नु, मैले कति दिनमा सिकेँ, च्यालेन्ज गरेको छु। साथीहरू, होइन, मैले स्केटिङ पहिलोचोटि गरेको, तर म अब चाहिँ गरेर देखाउँछु, हेर्नु है त अब कस्तो हुन्छ।
बिस्तारै लड्छ, बिस्तारै बिस्तारै लड्छ। दामी हानेको छ। ओ ओए लड्यो भाइ लड्यो। ओ ओए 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 दामी भाइ दामी दामी। यो भाइले पनि दामी हान्यो।
सब्सक्राइब चाहिँ हाल्नुहुन्छ है।
हस् भाइ हस्, thank you, thank you so much.
Ankit vlogs 5K।
Ankit vlogs 5K।
यो स्केट पार्कको टिकटक छ?
मेरो छ।
यो स्केट पार्कको।
स्केट पार्कको टिकटक थाहा भएन। ल bye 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 bye. मेरो अङ्कित भ्लग्स 5K छ। ल फेरि एकचोटि बाई बाई बाई। हाम्रो हेलमेट लाएर भाइ आइसकेको छ स्ट्यान्ड हान्नको लागि। अनिल भाइ, ओ भाइ, ओ भाइ, ओ भाइ, ओ भाइ, ओ फुस्क्यो फुस्क्यो फुस्क्यो। अर्को फेर, अर्को फेर भाइ, अर्को फेर। छोड्दो छोड्दो। के खस्यो? Bye bye bye. म खै हो थाहा छैन। म अहिले आउँदिनँ, म त भोलि म इन्डिया जाँदैछु। त्यसको भ्लग आउँछ। म 1-2 हप्ताको लागि गएर आउँछु। ल भाइ, ल बाई बहिनी बाई। ओके। बाई। हाम्रो भाइहरू यहाँ खेल्या खेलै छन्। म चाहिँ यहाँ रिङ आउट लाएर प्रेसर लो भएर चाहिँ म खेलिनँ, मलाई गाह्रो भयो अनि मलाई खेलिनँ। यिनीहरू भाइहरू खेलिरहेको छ। यो भाइ यहाँ खेल्ने मान्छे भयो टन्नै पनि छ, तपाईँहरू पनि यहाँ खेल्न सक्नुहुनेछ। यो तुसाल चौकनिर हो यो चाहिँ, तपाईँहरू पनि आएर खेल्न सक्नुहुन्छ। बबाल छ। म चाहिँ वो लड्दा लड्दा हालत खराब भएर त्यसको भिडियो पनि आउनेछ। भाइ तिमी पनि हान्दै हान्देऊ, स्ट्यान्ड हान। हाम्रो भाइहरू ल भाइ स्ट्यान्ड स्ट्यान्ड, खोइ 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 हाने खोइ स्ट्यान्ड। ओए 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 ओ भाइहरू दामी खेलिरहेको छ, यहाँ भइरहेको छ। हाम्रो हिरो भाइ आयो, हिरो भाइ आयो, हिरो भाइ। ओए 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 एक्सिडेन्ट एक्सिडेन्ट। आज चाहिँ नसोचेको भयो, आज फर्स्ट टाइम स्केटिङ खेलेको। मलाई चाहिँ यस्तो भयो कि होइन, रिङ्गाटो लाएर फर्स्ट टाइम खेल्दा पनि मलाई धेरै गाह्रो भयो, तर रमाइलो पनि भयो। हल्का छुट्टै एक्सपिरियन्स थियो, एक्सपिरियन्स भन्नाले अलिकति छुट्टै अनुभव बटुल्यो। त्यो अनुसारले खेल्न चाहिँ अलि तर मजा पनि आयो गाइज। रिङ्गाटो लाएर मलाई त ढल्ला जस्तो भइरहेको क्या। अनि अहिले चाहिँ अलि फ्रेस हुनलाई म यता चौकतिर आएको छु, टुसाल चौकतिर। अनि यस्तो हात पनि हल्का हात पनि दुखिरहेको छ, तर यो ठिक हुन्छ, त्यस्तो साह्रै भएको छैन। म त लड्या लडे लड्या लडे भिडियो पनि देख्न सक्नुहुन्छ, लास्टै गाह्रो भयो मलाई चाहिँ। अनि अहिले चाहिँ म यता ग्राउन्डतिर आएको छु, हल्का फ्रेस पनि हुनु पऱ्यो, हल्का गर्मी पनि भइरहेछ भनेर। अनि त्यही हो गाइस। अब फर्स्ट टाइम स्केटिङ खेल्दा चाहिँ अलिक गाह्रो गाह्रो हुँदैछ, केही सिकेर मात्र तपाईँहरू खेल्नु भन्न चाहन्छु म चाहिँ। अनि हल्का भ्यू हेर्नु है त। म चाहिँ प्रायः जसो यहाँ आइरहेको हुन्छु, अहिले चाहिँ यो टाँगेको छ, कस्तो राम्रो देखिरहेको छ, पहिला टाँगेको थिएन। अनि यहाँ फुटबल खेल्ने ग्राउन्डमा पनि टन्नै छ मान्छेहरू, फुटबलहरू खेलिरहेछ। अनि खेलेर सब उनीहरू होइन टिम टिम बनाएर खेल्छन्। अब यहाँ ठुलो ठुलो आयोजना पनि हुन्छ, यहाँ पुरस्कार ठुलो 1 लाख 2 लाख त्यस्तो पुरस्कार हुन्छ जित्नेहरूलाई होइन। अस्ति अस्ति नै भइरहेको थियो। म चाहिँ अब त्यति फुटबलमा त्यति धेरै इन्ट्रेस्ट नभएको भएले म गेम चाहिँ फुटबल चाहिँ खेल्न त खेल्थेँ पहिला होइन। पहिला चाहिँ भुरामा चाहिँ म अति खेल्थेँ फुटबल। अनि अहिले चाहिँ बिस्तारै बिस्तारै ठुलो हुँदै गएपछि चाहिँ मलाई अलिक फुटबल रुचि कम हुँदै गयो। अनि आज स्केटिङ खेल्दा चाहिँ डह्रो रमाइलो भयो, बुढाहरूसँग आएको थिएँ। अनि बुढाहरूले खेल्यो अनि होइन, अनि बुढाहरूलाई नि खेलाएँ, म पनि खेलेँ, रमाइलो भयो। यहाँ चाहिँ म यहाँ प्रायः जसो सधैँ आइरहेको हुन्छु, तपाईँले देख्नुहुने सक्नुहुन्छ। यो काठमाडौँ सहर त होइन यो होइन, तै पनि डेन्जर देखिन्छ। यो तलको चाहिँ जरङ्खु हो, जरङ्खु काठमाडौँ। यता माथि काभ्रेस्थली भइहाल्यो। डेन्जर भ्यू छ त हेट, बिहान बिहानको त हेट। बिहान बिहान हिँड्नुपर्छ क्या त साथीहरू, हिँड्यो भने फ्रेस पनि हुन्छ, स्वस्थ पनि हुन्छ, गेम पनि खेल्नुपर्छ। आफूलाई जे इन्ट्रेस्ट लाग्छ, तपाईँलाई फुटबल खेल्न इन्ट्रेस्ट छ भने फुटबल खेल्नुहोस्, भलिबल खेल्न इन्ट्रेस्ट छ भने भलिबल खेल्नुहोस्, स्केटिङहरू अथवा जे पनि होइन एक्सर्साइजहरू गर्नुपर्छ। आफ्नो शरीरलाई स्वस्थ राख्नुपर्छ, स्वास्थ्य नै धन हो। अनि एक्सर्साइज चाहिँ गरिरहनुपर्छ, जिमहरू गइरहनुपर्छ, जिमहरू नगए पार्कहरू आइरहनुपर्छ, हिँडिरहनुपर्छ। घरमा सुतेर चाहिँ बस्नु गाइज होइन। म बिस्तारै बिस्तारै आफूले आफूलाई परिवर्तन गर्दैछु क्या, तपाईँहरू पनि देख्न सक्नुहुनेछ। र तपाईँलाई म रुममा एकैचोटि भेट्छु है त। हामी चाहिँ अहिले फ्रुटी खाँदैछौँ। यो चाहिँ सुशान्त भाइले होइन फ्रुटी ए के गरेर स्पोन्सर गर्दैछ।
चिसो।
Thank you Sushant भाइ।
Welcome.
ल ठिक छ, चिसो चिसो गर्मीमा।
चिसो खाना। म त उल्टो यस्तो गरिरहेको मैले नि होइन फुटेको फुटी फुटी
वा फुटाइदेऊ न, फुटाइदेऊ भाइ।
बा हातले फुटाउँछु।
टन्क्यो त्यति खाने। एकदम कोल्ड कोल्ड ठन्डा ठन्डा छ। के बोल्यो भाइ?
यसले पहिला भन्थ्यो फुटीलाई फुटी फुटी फुटीलाई मैले फुटी भनेको
के बोल्यो? अगाडि मान्छे अगाडि मान्छे छ, के बोल्यो भाइहरू यार?
फ्रुटी र फुटी भन्छ फ्रुटी। यसले गाउँमा फुर्तीलाई फुर्ती।
अलिक ठुल्ठुलो भन्दा के भन्छ अरे? के भन्यो भाइहरू?
के हो नि मैले त भने गाउँमा लड्डुलाई
बुढा मान्छेलाई लड्डुलाई
लन्डु मैले पहिला यसले
लन्डु अनि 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 रसबरीलाई रसगुल्ला।
रसगुल्लालाई त रसगुल्ला हो।
ल thank you Sushant भाइ। हाम्रो यहाँबाट ए भाइहरूको यहाँ 3 पत्ती चल्दैछ, कानपिट्टा पैसा चाहिँ होइन, जस्ट फर रमाइलो है यो चाहिँ फेरि।
गाइस हामी तास खेल्दैछौँ। अनि यसले चाहिँ मलाई चारवटा बाँड्दैछ। चारवटा बाँडेर भने मलाई मात्रै
ल जुट आयो, जुट
कलर
कलरले आयो। ल
कलरले त होइन, मैले त
के आयो? खै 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 चिडी कलर जित्यो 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 मेरो।
कलर के हो दाइलाई त मैले खाएको।
खै खै मेरो छक्का जुट नैला जुट।
मैले यति यस्तो आएको त भने
ल ल खाए खाए खाए, अहिले दिन्छु है म एकपल्ट। ए बाउ ल।
अहिले दिन्छ एकपल्ट। बिस्तारै हान्छ।
साथीहरू बुकिङ भइसकेको छ, टिकट बुक गरेँ मैले चाहिँ भर्खर इन्डियाको लागि दुईवटा सिट, मम्मी र म चाहिँ। अनि आज मम्मी गाउँबाट आउँदै हुनुहुन्छ, बेलुका लिन जानेछु र भोलि म र मम्मी इन्डिया जाँदैछौँ। त्यसको भिडियो पनि आउनेछ, डेली भिडियोहरू बनाउनेछु के कस्तो हुन्छ। हामी चाहिँ बसबाट जाँदैछौँ, डाइरेक्ट बसबाट। उहाँ चाहिँ बुवा लिन आउनुहुन्छ। अनि के भन्न चाहन्छु भने अब खाना खाएँ, अब एकछिन रेस्ट गर्छु अनि बिग बसहरू हेर्छु अनि तपाईँलाई म दिउँसो भेट्नेछु है त। साथीहरू एउटा उ भइसकेको छ, बिहान स्केटिङ खेल्न गएको, बिहान अनि स्केटिङ खेल्न त रमाइलो भएको थियो, लडियो धेरै, अब यहाँ ठोक्यो, यहाँ कुइना ठोक्यो। अनि अहिले चाहिँ ज्वरो आएको छ मलाई। अब भोलि अब इन्डिया जाने भनेको कसरी जाने हो भइरहेछ। अब औषधि खाएको छु, टाउको दुखिरहेछ, खाना खाएर पल्टेँ म चाहिँ। अनि भोलि जाने त भनेको साथीहरू, गाइज पङ्गा होला जस्तो छ भोलि यार। भोलि अब टिकट पनि काटिसक्यो, भोलि इन्डिया जाने भनेको। अहिले चाहिँ मलाई टाउको दुखिरहेछ, औषधि खाएँ, हेरौँ बेलुकासम्म कस्तो हुन्छ। ठिक भएन भने चाहिँ गाह्रो पर्छ मलाई। अब फेरि टिकट पनि काटिसक्यो, फेरि टिकट फिर्ता पैसा हुन्न होला होइन, लामो बाटो छ, हेरौँ के हुन्छ है त। मलाई चाहिँ अहिले टाउको दुखिरहेछ, म चाहिँ अहिले खाना खाएर पल्टिरहेको छु। अनि सबै कुरा रेडी गरिसकेँ, सबै कुरा रेडी भइसक्यो, तर मलाई चाहिँ सन्चो भएन, लास्टमा आएर मलाई सन्चो भएन। भोलि ट्रिप छ, ऊ भन्नाले भोलि हाम्रो छ टुर छ, टुर जस्तै हल्का टुर छ, तर टुरको लागि चाहिँ क्यान्सल होला जस्तो छ गाइज। म चाहिँ मम्मीलाई लिन जान लागेको। अहिले चाहिँ बेलुकाको 3:24 भएको छ र खाजा चाहिँ खाएँ। अनि दिउँसो सुतेको थिएँ, उठेर खाजा खाएँ, खाएर भाँडासाँडा माझेँ। अनि त्यहाँबाट म चाहिँ अहिले मम्मी लिन जान लागेको, मम्मी गाउँबाट आउँदै हुनुहुन्छ। अनि let's see अब के हुन्छ है त। मम्मी चाहिँ गाउँबाट आउँदै हुनुहुन्छ भन्नुभएको छ, म चाहिँ लिन जान लागेको अहिले नयाँ बस पार्क गङ्गा हालनिर झर्नुहुन्छ होला, अनि त्यहीँनिर गएर लिएर आउँछु म चाहिँ। त्यहाँपछि फेरि भोलि जानुपर्छ इन्डिया, त्यसको पनि भ्लग आउनेछ। आजको भ्लग चाहिँ बेलुका 5 बजेतिर, 5 बजे राख्नेछु, तपाईँहरूले हेर्न सक्नुहुनेछ। तर 5 बजे आइसक्छ यो भिडियो, मैले पोस्ट गर्दा आइसक्नेछ। कस्तो राम्रो पोस्ट आइरहेछ। म बस पार्क जान लागेको, के चाउचाउ खाने? ल ए ल ल ल, म बस पार्क गएर आउँछु। के गर्नु यस्तो? अहिले चाहिँ म माछापोखरी आइपुगेको छु, बसमा चढेर आएको। अनि के भयो भने मम्मीले लिन आएको, यहाँ बस उता रोक्या ठाउँ जान लागेको म चाहिँ। अनि यो चाहिँ माछापोखरी हो, गइरहेछ। म चाहिँ उता अधिकार ए आएछ, गाउँको बस आएछ। ल एकछिनपछि भेट्छु है त म। मम्मी चाहिँ गाउँबाट आइसक्नु भएको छ। अनि कस्तो भयो त मम्मी, दिक्कत त भएन नि केही?
ठिकै छ, राम्रै छ।
गाडीमा रिङ्गाटो लागेन?
लाग्छ नि, लाग्न त लागे पनि अब आउनु पऱ्यो नि।
आउनु पऱ्यो। भोलि अब हामी इन्डिया जाँदैछौँ, त्यसको भिडियोहरू पनि आउनेछ, तपाईँहरू पनि हेर्न सक्नुहुनेछ। मम्मी चाहिँ भर्खर मैले माछापोखरीबाट लिएर आएको। अनि
यो भाँडाभुँडी भए माझमुझ भएर अल्छी गरेर आउनु पऱ्यो।
भाँडा त माझ्यो नि, माझ्यो। अब यो
ए बुढा गर्नु पऱ्यो।
यति भन्दै म यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। Thank you so much. यदि नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you, bye bye.